60 सालमा मेरो श्रीमान बित्नुभएको। मैले सङ्घर्ष गरेर दुईवटा बच्चाहरूलाई हुर्काई बढाई, मैले दुःख गरेर मेरो छोराछोरी मैले हुर्काई। मेरो छोरी बाहिर गयो, छोरा पनि बाहिर थियो, पछि यहीँ काम गर्छु भनेर आएँ। यसरी खाडी मुलुकमा दिनको 12-13 घन्टा यसरी ओभर टाइम गरेर कमाएको पैसा त्यो एकदमै खाडी मुलुकमा गाह्रो छ। उहाँ कमाएको पैसा चाहिँ मेरो छोरीको पैसा हो। छोरीले म मर्नु नै बाँच्नेमा अवस्थामा छु अहिले। मरौँ भने मलाई काल पनि आउँदैन, अब नमरौँ भने म कहाँ जाने, कसैले हाम्रो सुनिदिँदैन। तिरेर अब छोरीले यो चाहिँ पैसा चाहिँ हाम्रो घर पनि छैन, अहिलेसम्म म भाडामै बसेको छु सर। त्यो पैसा अब जम्मा गरेको छोरीको बिहा दान गर्नको लागि मैले जम्मा गरेको पैसा हो यो। छोरीले भन्छ तैँले गरेर मेरो पैसा डुबाइदिस्, के गर्ने तैँले, अब जसरी पनि मेरो पैसा उठाइदिस् मम्मी भन्छ। कहाँ जाने, मेरो एउटा बाबु छ, मेरो छोरा छ, छोरी मेरो बाहिर छ, बाबुले यहाँ सानोतिनो काम गर्छ। मैले 1-2 महिना भयो यही पीडाले मैले कामसाम पनि गर्न सकेको छैन, म घरैसी काम गर्थेँ। त्यो पैसा मैले घर घरमा गएर काम गरेको पैसा मैले यसरी जोगाएर राखेको पैसा अहिले यसरी डुबेको छु। अहिले बौलाउने कि मर्ने जस्तो भइरहेको छु म।
दर्शकवृन्द नमस्कार। हामी यति बेला माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा हामीले विगत हिजोदेखि नै जो सहकारीदेखि पीडित भएका दर्जन बढी व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूको जुन सम्पत्ति लुटिएको छ, उहाँहरूले सहकारीमा जम्मा गरेको जुन रकम थियो त्यो रकम चाहिँ फिर्ता दिलाइ पाऊँ भन्दै उहाँहरूले विभिन्न मागसहित यो धरना कार्यक्रमको आयोजना गर्नुभएको थियो र आजै नेपाल सरकारको तर्फबाट गृहमन्त्री नारायणकाजी श्रेष्ठ भर्खरै यस माइतीघर मण्डलामा आएर उहाँहरूको आन्दोलनलाई सम्बोधन गरिसक्नु भएको छ र उहाँहरूका मागहरूलाई, जायज मागहरूलाई, जुन मागहरू छन् उहाँहरूको समस्या भनेको हाम्रो समस्या हो भन्दै उहाँले समाधान गर्ने वचन पनि दिनुभएको छ। र हामीसँग एकजना दिदी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ पनि यो सहकारीबाट पीडित महिला हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम राधा महर्जन।
अनि हजुरले कुन चाहिँ सहकारीमा पैसा जम्मा गर्नुभएको थियो?
म खुसी खुसी।
खुसीमा। अनि कति कति रकम चाहिँ यहाँको सहकारी डुबाइदियो?
मेरो लगभग 7 लाख चाहन्छु।
हजुर। अनि आज गृहमन्त्री आइरहँदाखेरि यहाँ एकदमै भावुक पनि हुनुभयो, यहाँले आँसु पनि झार्नुभयो। के भन्नुभयो गृहमन्त्रीले यहाँलाई?
म त एकदमै दुखी छु। मेरो छोरीले दुबईमा यसरी खाडी मुलुकमा दिनको 12-13 घन्टा यसरी ओभर टाइम गरेर कमाएको पैसा त्यो एकदमै खाडी मुलुकमा गाह्रो छ। उहाँ कमाएको पैसा चाहिँ मेरो छोरीको पैसा हो। छोरीले कमाएको पैसा यसरी सहकारीमा डुबेको छु। म मर्नु नै बाँच्नेमा अवस्थामा छु अहिले। मरौँ भने मलाई काल पनि आउँदैन, अब नमरौँ भने म कहाँ जाने, कसैले हाम्रो सुनिदिँदैन। आज चौथो दिन भइसक्यो हामी यसरी माइती घर मण्डलामा आएर बसिरहेको छु। हाम्रो लागि कसैले पनि केही पहल गरेको छैन। हिजो चाहिँ हाम्रो एउटा मन्त्री आउनुभएको छ, उहाँ पनि आउनुभएको थियो, उहाँले सुनिदिनु भयो। आज नारायणकाजी श्रेष्ठ आउनुभएको छ, उहाँले केही गरिदिनुहुन्छ कि हाम्रो लागि। एकदमै पीडित छु हामी, अहिलेसम्म केही पनि पहल भएको छैन।
तपाईँको छोरी चाहिँ कहाँ हुनुहुन्छ?
मेरो छोरी दुबईमा।
दुबईमा। छोरीले पठाएको पैसा तपाईँले सहकारीमा जम्मा गर्नुभयो, सहकारी चाहिँ अहिले तपाईँलाई सहकारी बन्द भयो या फरार भयो, के छ?
हजुर
सहकारी तपाईँलाई केही कुराहरू गरेको छ कि केही छ कि छैन?
छैन, 2 महिना भयो। चारजना, यिनीहरू चारजना दाजुभाइले खोलेको हो, चारैजनाले मोबाइल स्विच अफ गरेर भागेको छ। हाम्रो करोडौँ अरबौँको सम्पत्ति खाएर भागेको छ। अब हामी कहाँ खोज्न जाने, मोबाइल स्विच अफ छ। अस्ति हामी झापामा गयौँ समात्नको लागि, 1,80,000 खर्च गरेर हामी झापामा गयौँ, त्यहाँ पनि समात्न सकेन, त्यसको आमा बुवा मात्रै रहेछ। अनि हामी यति पीडित छ कि पहिला हामी रिपोर्ट गर्नलाई यहाँ बानेश्वर गएँ, अनि बानेश्वरबाट हेटौँडा जा भन्यो, हेटौँडा गएँ, हेटौँडामा पनि तिमीहरूले यो हुँदैन काठमाडौँ जा भन्यो। हामी यताउता गर्दा गर्दा 10 दिन लागेर हाम्रो काम हुन्छ कि भनेर हामी हेटौँडा गयो, हेटौँडामा पनि हाम्रो केही काम बनेन। फेरि काठमाडौँमा आयो, कहिले जनसेवा जा भन्छ, कहिले कालीमाटी जा भन्छ, कहिले यता नक्साल जा भन्छ, कहिले यता उमा आइज हनुमान ढोकामा आइज भन्छ। यति पीडित, यति पीडित भइसक्यो, 15 दिन भइसक्यो हामी धाएको धाइछ धाएको धाइछ, केही नभएर हामी यसरी रोडमा आउने बाध्य भयो हामी।
तपाईँहरूको यो जुन आन्दोलनको समूह छ नि, यसमा कस्ता कस्ता खालका पीडित हुनुहुन्छ, कतिसम्मको रकमहरू डुबेको छ उहाँहरूको?
धेरै धेरै छ, धेरै छ। म त पहिला चाहिँ मर्छु भनेर मैले विचार गरिसकेको थिएँ। अनि यहाँ आएर चाहिँ भाइहरूले, डल्लुको भाइहरूले चाहिँ दिदी यस्तो यस्तो हुन लाग्छ जाउँ भनेर ल्याउनु भयो। अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति मलाई हौसला भयो। हामीभन्दा पनि करोडौँ करोडौँ छ, 60, 70, 80 लाखसम्म डुबेको मान्छेहरू यहाँ हामीले देखा परेको छ अहिले।
अनि आज सरकारको तर्फबाट गृहमन्त्री पनि आइसकेपछि उहाँले सम्बोधन गर्छु, तपाईँहरूको मागहरू पुगिसकेको छ, हामी हेर्छौँ, तपाईँहरूको समस्या भनेको नै हाम्रो समस्या हो भनिसक्नु भएको छ। यो त सरकारले जुन सहकारी खोल्ने नीति बनाइसकेपछि सरकारले जुन सहकारी भागिसक्यो सरकारको जिम्मेवारको कुरा पनि रहन्छ। अब गृहमन्त्रीले तपाईँहरूलाई सम्बोधन गरिसके तपाईँहरू आन्दोलन कार्यक्रम बन्द गर्नुहुन्छ या के गर्नुहुन्छ?
अब जबसम्म हाम्रो गृहमन्त्रीले हाम्रो कुरा सुनिदिनु भयो, यो कुरा चाहिँ माथि राख्दैन भनेदेखि चाहिँ हामी योभन्दा नि ठुलो आन्दोलन गर्छु। किनभने सरकारले पुलिसलाई हामीले भन्दाखेरि तिमीले हामीले सोधेर पैसा राखे हो र किन राखे यत्रो विधि सहकारीमा पैसा भनेर उल्टो हामीलाई नै पुलिसले त्यस्तो भन्यो। अनि फाइनेन्स चलाएर बस, सहकारी चलाएर बस भनेर स्वीकृति चाहिँ सरकारले दिनुहुन्छ। अनि हामी पीडितलाई यस्तो गर्नु पर्यो, हामी पीडामा पर्यो भनेर हामीले रिपोर्ट गर्दाखेरि चाहिँ कहिले हेटौँडा जा, कहिले यहाँ जा त्यहाँ जा भनेर हामीलाई दुःख दिन्छ। के चलाउनु नचलाऊ भनेर उनीहरूले दिनै हुँदैन थियो। अनि कुनै पनि कानुनै छैन, यो सहकारीको चाहिँ कुनै कानुनै छैन।
तपाईँहरूको जस्तो मैले हिजो पनि तपाईँहरूको आन्दोलनमा एकजना बुढी आमाको मैले सँग कुराकानी गरेको थिएँ।
हजुर,
उहाँले भन्दै हुनुहुन्थ्यो मैले यत्रो पैसा जम्मा गरेँ, घरबाट मलाई मेरो श्रीमानले छोराले गाली गरिरहेको छ, बस्नु सक्ने अवस्था छैन घरमा भनेर। तपाईँको घरमा त्यस्तो केही, तपाईँको परिवारबाट केही त्यस्तो तपाईँलाई दबाब आएको छ, किन लगेर पैसा जम्मा गरिस्, ब्याङ्कमा जम्मा गर्नु पर्थ्यो भन्ने खालको कुनै तपाईँलाई आरोप आउने, तपाईँलाई यातना खालको कस्तो केही भोग्नु परेको छ कि छैन?
मलाई त मेरो त यस्तो छ सर, मेरो त म एकल महिला हो होइन। म पनि मारेको घरमा दुःख गरेर भाँडा माझेर अर्काको लुगा धोएर मैले पनि अलिअलि पैसा जम्मा गरेको, मेरो पनि त्यसमा परेको छ। मेन त मेरो भन्दा पनि मेरो छोरीले खाडी मुलुकमा गएर दुःख गरेर लकडाउनको बेलामा मैले ऋण गरेर 4 लाख ऋण गरेर मैले छोरीलाई पठाएको। अहिलेसम्म मैले ऋण बिस्तारै तिरेर अब छोरीले यो चाहिँ पैसा चाहिँ हाम्रो घर पनि छैन, अहिलेसम्म म भाडामै बसेको छु सर। त्यो पैसा अब जम्मा गरेको छोरीको बिहा दान गर्नको लागि मैले जम्मा गरेको पैसा हो यो। छोरीले भन्छ तैँले गरेर मेरो पैसा डुबाइदिस्, के गर्ने तैँले, अब जसरी पनि मेरो पैसा उठाइदिस् मम्मी भन्छ। कहाँ जाने, मेरो एउटा बाबु छ, मेरो छोरा छ, छोरी मेरो बाहिर छ, बाबुले यहाँ सानोतिर काम गर्छ। मैले 1-2 महिना भयो यही पीडाले मैले कामसाम पनि गर्न सकेको छैन, म घरैसी काम गर्थेँ। त्यो पैसा मैले घर घरमा गएर काम गरेको पैसा मैले यसरी जोगाएर राखेको पैसा अहिले यसरी डुबेको छु। अहिले बौलाउने कि मर्ने जस्तो भइरहेको छु म।
तपाईँको आँखामा त्यो आँसु, तपाईँभित्रको पीडा हामी महसुस गर्न सक्छौँ। तपाईँ जस्ता धेरै पीडितहरू यहाँ हुनुहुन्छ। धैर्य गर्नुहोस् दिदी, तपाईँको जुन समस्या छ, तपाईँले जुन पाउनुपर्ने रकम छ, सहकारीले जुन डुबाएको छ, त्यो चाँडै नै तपाईँहरूले फिर्ता पाउनुहुनेछ। र तपाईँ जस्ता दर्जन बढी आमा बुवाहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई नेपाल सरकारले पक्कै न्याय दिनेछ। यो तपाईँको आँखाबाट झरेको आँसु
अनि हामी यस्तो पीडा छु होइन, आफ्नो आफन्तले पनि अहिले आफ्नो आफन्तले पनि हामीलाई नहेर्ने के सर, यस्तो भएको छ भन्दाखेरि पनि सबै युट्युबहरूमा खिचिरहेको छ। मेरो माइती चितवन हो, मेरो माइतीबाट पनि कुनै पनि के भयो भनेर अहिलेसम्म एकल फोन पनि मलाई गरेर सोधेको छैन। म अहिले 2060 सालमा मेरो श्रीमान बित्नुभएको, मैले सङ्घर्ष गरेर दुईवटा बच्चाहरूलाई हुर्काई बढाई, मैले दुःख गरेर मेरो छोराछोरी मैले हुर्काएँ। मेरो छोरी बाहिर गयो, छोरा पनि बाहिर थियो, पछि यहीँ काम गर्छु भनेर आएँ। अहिलेसम्म मलाई आफ्नो आफ्नो आफन्तले कुनै पनि मलाई सहानुभूति दिएको छैन।
जुन तपाईँमाथि भएको पीडा हामी महसुस गर्न सक्छौँ। हामी तपाईँसँग धेरै बोल्न चाहेनौँ। छिट्टै नै तपाईँको यो आँखाबाट झरेको आँसुहरू पुछिनेछ, नेपाल सरकारले पुछ्नेछ, तपाईँले न्याय पाउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामीले देखाइहाल्यौँ यस्ता धेरै पीडितहरू हुनुहुन्छ जो सहकारीले ठगेर सहकारी बन्द भएर अहिले उहाँहरू बाध्य भएर सडकमा आउनुभएको छ। उहाँहरूको न्यायका निम्ति उहाँहरूको जुन आँखाबाट झरेको आँसु छ त्यो चाँडै पुसियोस्। नेपाल सरकारको तर्फबाट गृहमन्त्री पनि भर्खरै आएर गइसक्नु भएको छ। उहाँहरूको जुन मागहरू छ, जो पीडितहरू हुनुहुन्छ ती पीडितहरूलाई न्याय दिने कुरामा हामी कटिबद्ध छौँ, हामी जिम्मेवार छौँ, हामी गम्भीर छौँ भनेर गइसक्नु भएको छ। आशा गरौँ यो आन्दोलनले चाँडै नै सार्थकता पाउनेछ। यसरी आफूले जम्मा गरेको रकम फिर्ता पाऊँ भन्दै कोही पनि नेपाली यो सडकमा धरना बस्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्, हामी यही कामना गर्छौँ। धन्यवाद।